बोल्नुपर्ने बेलामा मेरो विवेक प्रयोग गरेर बोलेको छु। मैले पहिलो संविधान सभामा रोस्टममा उभिएर यो देशमा यदि चाहिँ संविधान बनाउँदाखेरि तिन चारवटा कुरामा चाहिँ जनमत सङ्ग्रह गरेर मात्रै बनाऊ, एउटा धर्मनिरपेक्षताको बारेमा, एउटा यो चाहिँ के अरे गणतन्त्रको बारेमा, एउटा समानुपातिको बारेमा आदि तिन चारवटा कुराहरू चाहिँ यो जनमत सङ्ग्रह गरेर मात्रै गरौँ, नभए स्थायित्व हुँदैन है भनेर बोलेँ मैले त्यहाँ चाहिँ मेरो आफ्नो तर्कसहित। त्यो दिन चाहिँ बाबुराम भट्टराई, डाक्टर बाबुराम भट्टराई पनि संविधान सभामा हुनुहुँदो रहेछ। एकछिनपछि 15-20 मिनटपछि सभामुख सुभाषजीको कोठामा जाँदाखेरि बाबुरामजी पनि त्यहाँ हुनुहुँदो रहेछ। होइन लक्ष्मणजी, आज तपाईँले त गजब कुरा बोल्नुभयो, होइन तपाईँ बोल्या कि कांग्रेसको लाइन त्यो हो भन्नुभयो। अनि मैले भने म लक्ष्मण घिमिरे मात्रै हो कि कांग्रेसको प्रमुख सचेतक पनि हो भने। अनि सबैजना हाँसे, उहाँ तपाईँ प्रमुख सचेतक हो भने। यदि सम्झनुहोस् मैले यो बोलेको कुरालाई लिएर रामचन्द्र पौडेलजी चाहिँ संसदीय दलको नेता हुनुहुन्छ, सुशील दाई सभापति, यी दुईटाबाट मलाई स्पष्टीकरण सोधियो भने मात्रै पनि चाहिँ म प्रमुख सचेतकबाट मात्रै होइन संविधान सभाबाटै राजीनामा दिन्छु। आएन भनेदेखि सम्झनुहोस् यो प्रमुख सचेतकले बोलिसकेपछि त्यो पार्टीको लाइन हो भनेर भनिदिएँ। अनि बाबुरामजीले नै अलिकता रुचि हाँसो गर्नुभयो है, न सुशील कोइरालाले कुनै प्रश्न सोधे न चाहिँ रामचन्द्र पौडेलजीले प्रश्न सोधे, किनकि मेरो तर्क जे भनेको थिएँ त्यो सही थियो नि, आज आएर सही निस्क्यो निस्केन।